ल हेर्नुहोस् त, दोश्रो मदन भण्डारी भन्दा फरक नपर्ने रहेछ। उनी हुन् प्रबेश दाहाल, जो जेनजी पुस्ताको एक प्रखर व्यक्तित्व हुनुहुन्छ। यति सानै उमेरमा यति ठुलो ज्ञान, सुनौ त यो एकैछिन सुन्नुहोस् है।
नेतृत्व लिएर गइसकेपछि नेतृत्वले तुवाउन चाहिँ पाउँदैन।
वाह,
संविधानको रक्षा होइन, देशको रक्षा गर्छन् नेपाली जनताले। संविधानको विधि पद्धति बनाएर अगाडि बढ्छन् नेपाली जनता। विधिभन्दा पछाडि त किन जान्छन्? तर विधि बनाउने कुरामा के हुन्छ, अहिलेको विधिले मुलुकको परिवर्तन गर्न सक्दैन। यो कुरा जहाँ बोल्नुपर्छ, जहाँ गर्नुपर्छ हामी तयार छौँ, जहाँ बोल्नुपर्छ, जहाँ बोलाइन्छ तयार छौँ, तर हामी कसैलाई विरोध गर्दैनौँ। तर के चाहिँ भनेदेखि नेतृत्व लिएर गइसकेपछि नेतृत्वले तुवाउन चाहिँ पाउँदैन, माग र मुद्दाहरू तुवाएर चाहिँ अगाडि बढ्न पाउँदैन। परिस्थितिले शून्यता छ। हामी के भन्छौँ, नेपाल अहिले दुःखमा छ, नेपाल भूमिले शान्त चाहन्छ, मुलुकले परिवर्तन चाहन्छ, जनताले अवस्था परिवर्तन चाहन्छन्।
यस
त्यसो भएको हुँदा आज हामीलाई भनिरहेका छन्, हामीलाई गाउँ र बस्तीबाट फोन आइरहेको छ, तपाईँहरू सडकमा आन्दोलन गर्नुभयो, अब गाउँ परिवर्तन हुँदैन, गाउँमा त आन्दोलनै भएन त भनिराख्नुहोस्। ढुक्क हुनुहोस्, परिवर्तन गाउँदेखि सहरसम्म हुन्छ, देशदेखि मतलब यो देशको भूमि जुनसुकै ठाउँ र टोलका हुन्छन्। त्यसो हुँदा आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, आन्दोलन देशव्यापी रूपमा भएको।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो नि, युवा जो प्रबेश दाहाल, उहाँको भनाइमा कति धेरै पावर छ, कति धेरै एनर्जी छ है, वास्तवमा हो पनि। र यो सुन्दै गर्दाखेरि मलाई लाग्छ दोश्रो मदन भण्डारी, हेर्नुहोस् त, यति सानो उमेरमा यति राम्रो गरी चाहिँ राजनीतिक कुराहरू, राजनीतिक भाषाहरू, राजनीति बुझेको है। म सबैभन्दा पहिला त प्रबेश दाहाल भाइलाई हार्दिक हार्दिक बधाई अनि सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो दर्शकबिनहरू, प्रबेश दाहाल तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला है त।